मिठो छ। ल है साथीहरू, हाम्रो चाहिँ यो चाहिँ जन्मिने माउ हो। तँलाई अब त्यहाँ खोरमा गएन भने नि अन्त तेरो ढाड मैले कसरी खुस्काउँछु। ल हेर्नु न उफ्रेको, ल हेर्नु त अब यसको खोर यहाँ हेर्नु है। अब पछि त भयो। ल यो चाहिँ अब माउ र बच्चा छुटाउने बेला भइसकेको छ। हामी एक दुई दिनमा छुटाइहाल्छौँ है साथीहरू। यस्तै छ अवस्था। ल है त, बच्चाहरू पुतुक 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 पाएको थियो साथीहरू। बच्चाहरू चाहिँ यत्र यत्र। यदि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न त छुटाउनु भएको छैन नि, गर्नुहोस् है, गर्नुहोस्। साथीहरू बच्चा है, बच्चा एकदमै धेरै माग धेरै उत्पादन थोरै भइरहेछ, त्यो भएर चाहिँ। हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। साथीहरू आए हजुरहरू सन्चै हुनुहुन्छ है उता? म पनि यता आरामै छु। अनि साथीहरू भिडियो नगरेको चाहिँ झन्डै 3-4 दिन भयो, भिडियो अपलोड नभएको चाहिँ। भिडियो आएन, यो लाङटाङ बँदेल फार्मले किन भिडियो अपलोड भएन भनेर चेक गर्ने चाहिँ को को हुनुहुन्छ अहिले चाहिँ फर्स्टमै कमेन्ट गरिहाल्नु त साथीहरू। मेरो भिडियोको वेटिङमा को को हुनुहुन्छ? ल वेटिङमा बस्नुभएको साथीहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ है साथीहरू। अनि के छ त, उता आरामै हुनुहुन्छ होला है? हामी यता आरामै छौँ साथीहरू। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। म चाहिँ यस्तो हतार हतार भिडियो पनि स्टार्ट गरिहालेको, भिडियो नबनाऊ भन्ने पनि भिडियो 2-4 दिन हालेन भने कति साथीहरू चाहिँ मेरो डेली भ्युवर्सहरू चाहिँ भिडियो किन आएन भनेर कमेन्ट गर्नुहुन्थ्यो कि योभन्दा अघिल्लो भिडियोतिर पनि। अनि त्यो भएर चाहिँ अब पक्कै फेरि वेट गर्नु भइसक्यो होला मेरो भिडियोलाई भन्दै म चाहिँ फेरि भिडियो स्टार्ट गरिहालेको साथीहरू है। अनि साथीहरू अहिले चाहिँ करिब करिब साँझको दाना हाल्ने बेला भयो, हुन हुन आँटिसकेको छ, 4 बजिसकेको छ। अहिले चाहिँ म चाहिँ हतार हतार भिडियो पनि स्टार्ट गरौँ, दाना पनि हालौँ भनेर सँगसँगै तपाईँहरूलाई पनि फार्मतिर लिएर जाँदैछु। फार्मको अवस्था चाहिँ अहिले कस्तो छ के छ भन्दाखेरि चाहिँ उतै गएर हेरौँला है। योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने त थाहा छ हजुरहरूलाई, बँदेलले चाहिँ बच्चा जन्मिराखेको थियो, 2-3 वटा माउहरू सुत्केरी भइसकेको पनि थियो, फेरि माउहरू पनि थपिसकेको छ है साथीहरू। सुत्केरी माउहरू अझै थप्ने क्रम पनि जारी छ, अस्तिको भन्दा बिचमा पनि थपिसकेको छ यी। अनि योभन्दा अगाडि तपाईँहरूले हेर्नुभएको बच्चाहरू चाहिँ है पाठापाठी चाहिँ खतरा भए, त्यो पनि तपाईँहरूलाई यही भिडियोमा राख्नेछु। अब चाहिँ फार्मको अपडेट दाना हाल्दै सँगै सँगै दिनेछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। यदि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न त छुटाउनु भएको छैन नि, गर्नुहोस् है, गर्नुहोस्। ल अब चाहिँ हामी फार्मतिर जाऊँ है त साथीहरू। ल साथीहरू, म चाहिँ स्टोर रुममा आइसकेको छु है। यहाँ चाहिँ मैले चोकर र पिठो मिक्स गरेको छु है। यो चाहिँ यसमा लगाउँछु म अब मोही है। हामीसँग एउटा जर्सी गाई पनि छ नि त, तपाईँहरूलाई थाहा छ होइन साथीहरू, हेर्नुभएको छ भने त। यसमा म लगाउँछु मही। पहिला मही र पिठो ढुटो चोकर है साथीहरू। यो चाहिँ यसलाई मिक्स गरौँ है त, यसलाई मिक्स गरौँ। अनि यसमा फेरि म चाहिँ पकाएको खोले हाल्दैछु है साथीहरू। यो चाहिँ रहेको छ पकाएको खोले है। ल हामीसँग पकाएको खोले पनि 2 बाल्टी छ है साथीहरू। अब यसलाई मजाले मिक्स गर्नुपर्छ है साथीहरू। अब चाहिँ यसलाई मजाले म मिक्स गर्छु है त। मिक्स गर्छु। यस्तो तातो हुन्छ फेरि यो। ओहो साथी, म चाहिँ दाना लिएर खोरमा आइपुगेँ होइन, फार्ममा। फार्ममा आउँदा त हेर्नु न यहाँ यो फुस्केर हिँडिरहेको रहेछ। यसको दुईवटा बच्चा छ है, पाउनलाई चारवटा पाएको साथीहरू। ए मरेर भ्याए, दुईवटा चाहिँ गए, एउटा मात्रै बाँच्छ होला हेर्नु न। एउटा चाहिँ यस्तो चलाक छ, माउ चाहिँ उता गयो। अब मैले कसरी थुन्ने? ए यो दुईवटा बच्चा छ यसको चाहिँ, हेर्नु त माउ उता गयो। अब त मैले के गर्ने होला यसलाई, कसरी थुन्ने? म एक्लै छु। तँलाई पख, तँलाई पख, तँलाई पख। अब त्यहाँ खोरमा गएन भने नि अन्त तेरो ढाड मैले कसरी खुस्काउँछु? ल हेर्नु न उफ्रेको, ल हेर्नु त अब यसको खोर यहाँ हेर्नु है। अब पछि त भयो, ठिक छ। गयो गयो गयो, ल ल गयो गयो। अब यो चाहिँ किन जाँदैन त फेरि, यो चाहिँ किन जाँदैन? जा जा जा। यसको बच्चालाई समात्यो भने अहिले त्यसले झम्टिन आउँछ साथीहरू। हिँड्ने तँलाई त अहिले ढोका खोलेर हिँडिरहेको रहेछ नि पाख तँलाई अहिले। ल साथीहरू, म चाहिँ यहाँ दाना लिएर आइसकेको छु है। अब चाहिँ फटाफट लाएर दाना हाल्छु। दाना हाल्ने बेलामा चाहिँ भिडियो मोबाइल पक्रिरहनु अलिक गाह्रो हुन्छ मलाई। म फटाफट लाएर दाना हाल्छु अनि तपाईँहरूलाई देखाउँछु, तपाईँहरूसँग भेट्छु है त साथीहरू। दाना खानालाई चाहिँ यस्तो भइसकेको छ हेर्नु न, यही हो फुस्केको चाहिँ है। दाना खानालाई पुरा एक्साइटेड छु। यतातिर पनि सबै उठिसकेको छ साथीहरू है। अब चाहिँ म फटाफट लाएर दाना हाल्छु ल है त। दाना खाना उठिसक्यो, रेडी भइसक्यो। ल पक। साथीहरू, मैले चाहिँ उतादेखि दाना हाल्दै हाल्दै है, यहाँ उता तपाईँले देख्नुभयो नि, यो पुरै हाल्दै हाल्दै यहाँसम्म आइपुगेँ होइन। यो चाहिँ दाना खाँदैछ मस्त, योदेखि उता चाहिँ पुरै दाना खाँदैछ। अनि यता चाहिँ मैले बाँकी छ हाल्नलाई हेर्नु न, यहाँ दाना खान कति एक्साइटेड के यिनीहरू। ल हेर्नुहोस् है साथीहरू, दाना खान हेर्नु न कति हतार भएको यिनीहरूलाई। ओ my God, दाना खान हतार भयो। ल हेर्नु है, सबै उठेको। ए यता पनि सबै दाना खानलाई चाहिँ हतार छ उनीहरूलाई चाहिँ दाना खान। पख पख। अब साथीहरू ल म फटाफट यिनीहरूलाई दाना हाल्छु है त। फेरि दाना खाने हो, ल हो दाना खाएको मिठो छ। ल है साथीहरू, हाम्रो चाहिँ यो चाहिँ जन्मिने माउ हो, मस्त दाना खाँदैछ। के चपाएको त्यसरी? ल है त, वाउ खतरा कपाल छ क्या साथीहरू, हेर्नु न। यो चाहिँ माउ बँदेल हो है, यो चाहिँ जन्मिनेवाला माउ हो, मस्त दाना खाँदैछ नि। खै तिम्रो आँखै के हो, छोपै क्या? कपाल र मासुले आँखै छोपी छ हौ यसको त। हेर्नु यसको आँखा, हेर्नु है साथीहरू, कहाँ छ यसको आँखा। ल साथीहरू, अब चाहिँ फेरि तल जाऊँ है त। अब माथि हालिसक्यौँ होइन, अब तल दाना हालौँ। ओ हेर्नु न, उठिरहेछ त्यहाँतिर, हेर्नु है उफ्रिरहेछ। नयाँ खोरमा पनि हामीले केही खोरमा चाहिँ बँदेल हालिसक्यौँ है। यतातिर चाहिँ बाँकी छ वेल्डिङको कामहरू अलिअलि। यो चाहिँ हाम्रो नयाँ बनाएको फार्म हो। अब चाहिँ फेरि त्यहाँ दाना हाल्न जाउँ है त साथीहरू। ओहो ल, अब दुईवटा हातले दाना पक्रिनु पर्यो, तलै गएर भेटौँ है त। गाह्रो छ, गाह्रो छ। साथीहरू, म चाहिँ दाना हाल्दै हाल्दै तल फार्ममा आइपुगेँ है। भिडियो गर्नै दिएन यिनीहरू कराएर नि, माथि खोरमा दाना हालेपछि यस्तो धेरै करायो नि त, अनि त्यो भएर म चाहिँ यिनीहरूलाई हतार हतार खाना दिन लागेको है। मैले दाना पनि दिइसकेँ, उनीहरू मस्त दाना पनि खाँदैछ है। तल फार्मको अवस्था यो चाहिँ हामीले चाहिँ माउको लागि हुर्काउँदै गरेको पाठी है। यतापट्टि चाहिँ छ भाले लागेको माउ, यो चाहिँ जन्मिने माउ, अलिक ढिलो पाउँछ यसले चाहिँ, अलिक ढिलो लाग्यो है साथीहरू। तल फार्ममा छु है म चाहिँ, कतिजनाले थाहा छ है, योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छ भने त। यो खोरहरू चाहिँ खाली छ। यहाँ चाहिँ अलि बिहानको काम अलिक।
राम्रोसँग नलाग्ने भएर यो खोरहरूमा चाहिँ हामीले हटाइदिएको छौँ बच्चाको माउहरूलाई चाहिँ है साथीहरू। यहाँ बच्चाको माउ थियो, त्यो भएर चाहिँ हटाइदिएको। अनि म्याक्सिमम् तल चाहिँ दुई तिनवटा खोरहरू नै खाली छ होइन, किन भन्दाखेरि चाहिँ यहाँ मर्मत गर्नुपर्ने छ क्या साथीहरू। हेर्नु न, तपाईँले देखिरहनु भएको छ नि, त्यो जालीहरू सबै च्यातेको छ क्या, मर्मतको लागि छोडेको यो खोरहरू चाहिँ हामीले। अनि यहाँ चाहिँ छ एउटा बच्चाको आमा। यो खोरमा चाहिँ बिहानबाट उताबाट घाम लाग्छ, त्यो भएर चाहिँ हामीले बच्चाकै आमा राखिदिएको छौँ। यो खोरमा चाहिँ 7वटा बच्चा छ है साथीहरू। यसले चाहिँ राति पाएको, हामीले यसले राति पाएको भिडियो पनि बनाएको थियौँ है। यो बच्चाहरू त्यो भिडियो हेर्नुभएको छ भने त अलरेडी थाहा छ तपाईँहरूलाई होइन। मुख पनि लटपटिरहेछ हो आज त बोल्दा पनि। अनि यो बच्चाहरू चाहिँ यत्रो भयो साथीहरू, राति पाएको बच्चाहरू हो है साथीहरू। यो चाहिँ 7वटा बच्चा छ यसको चाहिँ, मजाले हुर्किरहेकै छ। अलि माउ अलि सानो, बच्चा अलि 7वटा अलि धेरै भयो, त्यो भएर अलि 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 दुध नपुग्या हो कि हो कि जस्तो भएर छ, तर बच्चाहरू चाहिँ एकदम धेरै तगडा छ है त साथीहरू। ल मैले चाहिँ दाना पनि दिइसकेँ यिनीहरूलाई, पानी पनि दिइसकेँ। ल है त साथीहरू, यस्तो छ अवस्था है। फोटो पनि खिचिदिउँ न त, हेर्नु न बच्चाहरू कति मजाले उफ्रेको। ल हेर्नु, मैले यहाँ पराल बेलुकाको लागि तातो पराल पनि दिइसकेको छु यिनीहरूलाई चाहिँ है त साथीहरू। अब चाहिँ म माथि जान्छु बिचको फार्म, यो चाहिँ नयाँ बनेको फार्म हो है साथीहरू। यहाँ चाहिँ हामीले बँदेल पनि राखिसकेको छौँ केही खोरमा, केही खोर अलि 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 वेल्डिङको काम बाँकी भएर छोडेको। यो खोरमा चाहिँ बँदेल थियो, यहाँ सारिदिएको। अनि यहाँ छ है हुनेवाला आमा, यो पनि दाना खाँदैछ। ल है साथीहरू, दाना खानामै बिजी छ ऊ चाहिँ है। अनि यतापट्टि छ एउटा माउ बनाउँदै गरेको, माउको लागि हुर्काउँदै गरेको भूमि है, पोथी, यानि कि पोथी, कतिले त बुझ्नुहुन्न है यो चाहिँ। अनि यता छ यहाँ बच्चाको आमा। हेलो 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 हेलो। यसको चाहिँ 5वटा बच्चा छ साथीहरू। ए बच्चा चाहिँ उता सुतिरहेको हेर्नु न। ऐ मलाई भिडियो गर्न नदिने, हेर्नु उसको बच्चा लान्छ भनेर ऊ चाहिँ पुरै रिसाउँदैछ साथीहरू, मसँग रिसाइरहेको, उसको बच्चा लान्छ भनेर दानै नखाइकन। हेर्नु न साथीहरू, यसको बच्चा चाहिँ गाँठो परेर सुतिरहेछ, हेर्नु न त्यहाँनिर। ऐ उठ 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 उठ। यसको चाहिँ 5वटा मात्रै छ बच्चा, तर राम्रो हुर्केको छ है अहिलेसम्मलाई साथीहरू है त। यो चाहिँ बच्चा लान्छ भनेर नि यति सेफ्टी भएर उसले हेर्नु त्यहाँ छेकेर बसिरहेछ दानै नखाइकन साथीहरू है। यस्तै छ। अब माथिल्लो फार्ममा मैले तपाईँहरूलाई लगभग आधी आधी त अघि नै देखाएको हो। अनि अहिलेसम्म दुईवटा सुत्केरी माउ हेर्नुभयो। अब योभन्दा पछाडि तपाईँले यता हेर्दै जानुपर्ने हुन्छ है त साथीहरू। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु है त तपाईँहरू पनि, मलाई पनि अलि मजा आओस् न, ओ वा यो ठाउँबाट पनि हेर्नु हुँदो रहेछ मेरो भिडियो भन्ने हुनुहोस् न होइन। ए यिनीहरू चाहिँ पुरै दाना पानी खाएर पनि सुतिसकेको छ है गाइस। ल हेर्नु त, सिलिक्कै दाना खाने भाँडा हेर्नुहोस्, खाएर अघि ढलिसकेको नि, अघि सुत्दिएको होइन दाना खाएर। ल हेर्नु त साथीहरू, यसको लागि अलरेडी पानी रहेछ, दाना खाइसक्यो। ल मस्त सुतेको दाना खाएर होइन। अनि यतातिर चाहिँ यिनीहरू चाहिँ भुइँ झार्दै रहेछ है कोही कोही। ल साथीहरू, दाना पानी भइसक्यो। अब चाहिँ काम करिब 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 बेलुकाको काम, फार्मको काम चाहिँ सकिसकेको भन्दा पनि फरक परेन है। अनि यतातिर हेरौँ है त बच्चाको आमाहरू कति रहेछ। योलाई त मैले अघि छोपिदिएको तपाईँहरूले देख्नु भइहाल्यो। यो चाहिँ भ्रमण हिँडेको रहेछ दुईवटा बच्चा लिएर। अनि यता छ हाम्रो सुत्केरीमा साथीहरू, यसको चाहिँ 5वटा बच्चा छ है त। यो चाहिँ धेरै दिन पनि भएको छैन, हेर्नु न यहाँ जाडोले। यो सुत्केरीमा चाहिँ 2-3 दिन दाना राम्रोसँग खाइदिँदैन साथीहरू, 2-3 दिन भयो है। यो चाहिँ अझै बिरामी नै छ, सुत्केरी नै छ, त्यो भएर चाहिँ उसलाई दानै मैले यहाँ दिएको, अलिकति खाएछ होइन। अनि ऊ चाहिँ उता सुत्न गएछ है, बच्चा मजाले च्यापेर सुतिराखेको छ। अनि यता हेर्नु सक्नुहुन्छ तपाईँहरूले, उजा उजा कान्छी उजा। अनि यो चाहिँ अब छुटाउने बेला भएको माउ र बच्चा हो। उजा न उजा, भिडियो गरौँ भने यिनीहरू त दिँदै दिँदैन पो त साथीहरू, के गर्नु र। उजा उजा उजा। ल यो चाहिँ अब माउ र बच्चा छुटाउने बेला भइसकेको छ, हामी एक दुई दिनमा छुटाइहाल्छौँ है साथीहरू। यस्तै छ अवस्था। ल है त, बच्चा त छेक्यो नि, हेर्नु न यहाँ कत्रो भकुल्टे छ नि यो चाहिँ है। ल अनि यतापट्टि हेरौँ, यो खोर खाली है। यतापट्टि हेरौँ त, यो चाहिँ छुटाउने बेला भएको बच्चा र आमा है साथीहरू। उता जान, उता जा है, उता जा, भिडियो गर्न नि दिँदैन पो त यिनीहरूले त। ल यो चाहिँ अब आमा र बच्चा छुट्याइदिने एक दुई दिनमा है साथीहरू। अनि यता छ सुत्केरी माउ, हिजो अस्ति मात्रै 2 दिन भयो क्यारे यसले जन्मेको साथीहरू। यो चाहिँ एक दुई दिन दाना राम्रोसँग खाइदिँदैन, बच्चाहरू चाहिँ मजाले सुतिरहेको छ उता हो। अनि मैले दाना दिएको, यो चाहिँ उठेर अलिकति खाएछ अनि सुतेछ है साथीहरू। 2-3 दिन चाहिँ बँदेलले दाना खाइँदैन है सुत्केरीमा। यो सुत्केरी माउ, नयाँ सुत्केरी माउ। अब यता हेरौँ, यहाँ खोर खाली छ। यहाँ चाहिँ बच्चाकै आमा छ साथीहरू। यो त मैले भिडियो हालेको थिएँ यसले जन्मिराखेको है। बच्चाहरू पुतुक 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 पाएको थियो साथीहरू। बच्चाहरू चाहिँ यत्र यत्र भए, हेर्नु सक्नुहुन्छ हजुरहरूले। ल है त, बच्चाहरू चाहिँ तपाईँहरूले अगाडिको भिडियो बच्चा जन्मिरहेको, माउले बच्चा जन्मिरहेको भिडियो हेर्नुभयो कि भएन साथीहरू? हेर्नुभएको छैन भने गएर हेर्नु है त। यही बच्चाहरू हो मैले भिडियो बनाएर हालेको चाहिँ। यही हो सुत्केरी माउ है। बच्चाहरू चाहिँ यत्र यत्र भए, उफ्रिने भयो। ल हेर्नु, ल हेर्नु, ल हेर्नु, उफ्रेको किन रिसाइरहेछ नि त चाहिँ। ल हेर्नु है साथीहरू, 5वटा छ यसको पनि बच्चा है। उफ्रिँदैछ नि। हेर्नु न त्यहाँ, ल ल हेर जुधेको, ल हेर अस्ति पाएको बच्चाहरू अहिले जुध्ने भए। ल हेर्नु, ल हेर्नु। ल साथीहरू यस्तै छ। अब यता पनि हेरौँ न त है, देखाएपछि तपाईँहरूलाई यसो देखाइदिउँ न त सर्र लगाएर। यो चाहिँ भाले, यो चाहिँ हुनेवाला आमा। अनि यता छ हाम्रो अब जन्मिनु पर्ने माउहरू करिब करिब 8-9वटा बाँकी छ है साथीहरू। 8-9वटा भन्दा पनि 9-10वटै होला। यो पनि जन्मिने माउ हो। यो चाहिँ भाले हो। यो चाहिँ है उता जाऊ, अघि दाना खाइसकेको हेर्नु है, अघि के अघि अघि कस्तो फास्ट हो त नि। यसको चाहिँ फोटो खिचिदिउँ न त। अनि यता पनि छ भाले। यसले पनि खाइसकेको छ दाना। ल है त साथीहरू, उता जा तँलाई ए गुन्डो, ओइ गुन्डो। भिडियो गर्नु भने खालि ढोकामा मात्रै आउँछ पो त। अनि यता छ आमा, आमा हुनेवाला आमा। ल साथीहरू यति नै हो है त, दाना पानी हालिसकेँ मैले। ल साथीहरू अब चाहिँ फार्मको काम सकियो अरे, अब घरतिर आएको। अब फेरि गाई दुहुनुपर्ने छ साथीहरू, गाईको दुध, गाई भन्दा नि गाईको दुध है। अब दुहुने बेला पनि भयो नि त, त्यो भएर चाहिँ अब चाहिँ गाईको गोठाहरू पनि सबै सफा गरिसकेँ मैले। म दुध दुधैछु साथीहरू। ल है त, हेर्दै गर्नु होला भिडियोलाई। साथीहरू म चाहिँ अहिले गाईको दुध दुधैछु। एउटा हातले क्यामेरा एउटा हातले दुध दुहुन चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। ल है त, अहिले भेटौँला है साथीहरू। म चाहिँ दुध दुधैछु यसरी। हेर्नु गाईको दुध को कोले दुहुनु भएको छ गाईको दुध साथीहरू, कमेन्ट गर्नु होला है त। साथीहरू मैले त दुध दुहेर नि ल्याएँ। गाह्रो छ साथीहरू, गाह्रो छ है। भिडियोमा त सजिलै देख्छ तर गाह्रो छ साथीहरू काम गर्न। अब दुध दुहेर पनि ल्याएँ, ल्याएर मात्रै हुन्न होला, यसलाई पकाउनु पनि पर्यो होइन। अब चाहिँ पकाउनु पर्ने हुन्छ। के गर्नु साथीहरू, जिन्दगानी यसरी यसरी चलिरहेछ गाउँघरतिरै। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। नेपालैबाट हुनुहुन्छ भने पनि के के गर्दै हुनुहुन्छ। हामी त यसरी नै बिजी छौँ घरमा है। जे होस् आफ्नो परिवारलाई लाउन खाना घरमै काम गरेर पनि निर्वाह चलाउन सकेको छ है साथीहरू। यस्तै छ है। अब आगो चलाउनु पर्यो है। कमेन्ट पनि के अरे कमेन्ट भनेछु, अब झन्डै आयो हात पोल्यो यार साथी। अहिले चाहिँ बेलुकाको 5:30 हुन हुन लागेछ है साथीहरू। 4 बजीदेखि फार्ममा गएको मान्छे 1.5 घन्टा भयो साथीहरू है काम गरेको। अब के गर्नु, अब दुध पकाउनु पर्यो, फेरि खाना पनि त पकाउनै पर्यो होइन। यस्तो मसिन ठुलो दाउरा पनि छ है साथीहरू, फेरि कति मसिन दाउरा भन्नुहुन्छ होला है। यो चाहिँ आगो सल्काउनु सजिलो हुन्छ क्या, त्यो भएर चाहिँ सानो सानो दाउरा ल्याएर राखेको।
साथीहरू, फार्म पनि हेर्नुभयो, के कस्तो लाग्यो भिडियो, मेरो काम कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। यदि तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ हामी बच्चा बेच्ने हो होइन, बच्चा चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तत्कालको लागि अहिलेको लागि चाहिँ बच्चा छैन है। आज पनि फोन गर्दै हुनुहुन्थ्यो दुई चार ठाउँबाट, तत्कालको लागि बच्चा छ त भनेर। हामीसँग चाहिँ 2-3 महिना अगाडि नै बुक गर्नुपर्ने हुन्छ साथीहरू बच्चा है। बच्चा एकदमै धेरै माग धेरै, उत्पादन थोरै भइरहेछ, त्यो भएर चाहिँ बुकिङ भयो भने चाहिँ तपाईँहरूलाई पनि ढुक्क, हामीलाई पनि ढुक्क होइन। त्यो भएर चाहिँ हामीले बुकिङ गर्ने गरेका छौँ। बुकिङ गरेको 3 महिना पछाडि अथवा अलिक छिटै भयो भने 2 महिना पछाडि, लास्ट भनेको 2-3 महिना होइन। अनि एकदम छिटो भनेको चाहिँ 1 महिनाभित्रमै पनि हुन्छ कहिलेकाहीँ होइन। अनि 2 महिना त्यस्तै त्यस्तैमा चाहिँ हामीले दिन्छौँ होइन। अब हामीले बनाएर बन्ने चिज होइन नि त साथीहरू होइन। जब कि हामीलाई माउ बाली लाग्यो भनेपछि चाहिँ यति टाइममा जन्मिन्छ, यति टाइम हामीले हुर्कायो भने चाहिँ बेच्न रेडी हुन्छ भनेर हामीले त्यही अनुसार क्यालकुलेटर गरेर चाहिँ तपाईँहरूलाई अर्डर बुक गर्छौँ है साथीहरू। यस्तै छ फार्मको गतिविधिहरू हजुरहरूले देखिसक्नुभयो होइन। अब बाँकी अपडेट भनेको चाहिँ अब अझै 8-9वटा माउहरू चाहिँ जन्मिनु बाँकी छ। कति माउहरू चाहिँ 5-7वटा माउहरू चाहिँ सुत्केरी भइसकेको छ भने अझै सुत्केरी हुने बच्चा थपिने क्रम जारी नै छ है साथीहरू। यस्तै छ जिन्दगानी, यसरी चलिरहेछ। ल है त, अब चाहिँ म दुध पकाउँछु भन्दै साथीहरू आजलाई यति नै गर्ने होला। अब चाहिँ किचनको कामहरू सुरु भइसकेको छ मेरो चाहिँ है। म चाहिँ यहाँ दुध पकाउने ठाउँमा छु। किचनमा त आजभोलि सबैले छोड्नुभयो होला, खाना पकाउने ठाउँमा त आगो फुक्नलाई होइन। खाना पकाउने ठाउँमा नि आगो फुक्दैन र भन्नु नभन्नु होला नि, फेरि आजभोलि त ग्यासको जमाना होइन, सबैजना ग्यास चलाउने। हाम्रो त फेरि यही फार्मकै ग्यास छ क्या, यो बँदेलकै मललाई चाहिँ हामीले सदुपयोग गरेका छौँ ग्यासमा है। हामीले चाहिँ त्यहाँ गोबर ग्यास बनाएर त्यही ग्यासले चाहिँ खाना पकाउँछौँ, किचनमा छ त्यो ग्यास चाहिँ। अनि यो दुधहरू पकाउनलाई चाहिँ आगो नै चाहिने क्या, केही गरी उम्लिहाल्यो भने त बेसन पुरै फोहोर हुन्छ नि त होइन। त्यो भएर अनि मलाई चाहिँ बरु आगोमै पकाउने ठिक, फेरि फोहोर पनि हुने, दुध अब खन्याउँदाखेरि कोही ठाउँ चुइन्छ, अब के अरे दहीहरू हाल्दाखेरि कोही ठाउँ चुइने के हुने, फेरि अब यो दही दुध भएपछि झिँगाहरू धेरै आउने, फोहोरहरू धेरै आउने। त्यो भएर चाहिँ बरु सानो ठाउँमा आगो फुकेरै पकाउने, बरु लिपलाप गरिदिने यता है। त्यो भएर चाहिँ म चाहिँ अहिले दुध पकाउने ठाउँमै छु। अब बाँकी काम किचनमा जानुपर्छ साथीहरू भन्दै तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु। अर्को भिडियोको साथमा हजुर सामु उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ छुटेको। Bye bye everyone.